आज 32औं मदन आश्रित स्मृति दिवस एमाले र यसका भातृ सङ्घ सङ्गठनले विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदै। विपिनको रिहाईका लागि कतारका विशेष दूतसँग परराष्ट्र मन्त्री आरजु राणाको आग्रह। सगरमाथा संवादको आज दोस्रो दिन प्रधानमन्त्री ओलीले अतिथिको स्वागत तथा सम्मानमा रात्रिभोजको आयोजना गर्नुहुँदै। आज पनि देशका विभिन्न ठाउँमा मेघगर्जन र चट्टानसहित पानी पर्ने सम्भावना, केही ठाउँमा हावाहुरी पनि चल्न सक्ने। माओवादीको मध्य पहाडी लोकमार्ग अभियान चल्दै, राष्ट्रिय दलित अभियान नेकपा माओवादी केन्द्रमा समायोजन। आज विश्व दूरसञ्चार दिवस मनाइँदै, दिवसको नारा दीर्घकालीन विकासका लागि डिजिटल नवप्रवर्तन। दाङको तुलसीपुरमा जुवातास खेलिरहेको अवस्थामा 9 जना पक्राउ, जुवाको खालबाट 46,000 बढी रकम बरामद। आज विश्व उच्च रक्तचाप दिवस, यस वर्षको नारा आफ्नो रक्तचाप सही तरिकाले नाप्नुहोस्, नियन्त्रण गर्नुहोस्, लामो समय बाँच्नुहोस्। रुस र युक्रेन बीच टर्कीको राजधानी इस्तानबुलमा वार्ता, दुवै देशले 1-1 हजार युद्धबन्दी रिहा गर्ने सहमति। आइपिएलका खेलहरू आजदेखि फेरि सुरु हुँदै, Royal Challengers Bengaluru Kolkata Knight राइडर्ससँग भिड्ने।